तत्कालीन विद्रोही माओवादी र संसदवादी सात राजनैतिक दलबीचको 12 बुँदे सहमतिको जगमा चलेको 19 दिने शान्तिपूर्ण आन्दोलनले अन्तत 2061 माघ 19 गते राजकीय सत्ता लिएका तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई जनताको नासो जनतालाई नै फिर्ता गराउन बाध्य बनायो।
गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। आगामी 3 वर्षभित्र देशमा शान्ति सुव्यवस्था मिलाई प्रभावकारी सुधारहरू गरेर बहुदलीय प्रजातन्त्रलाई पुनः सक्रिय तुल्याउन अब गठन हुने मन्त्री परिषद प्राथमिकताका साथ लाग्नेछ।
तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापनाको घोषणा गरेपछि त्यही संसदले युगान्तकारी राजनीतिक परिवर्तनको अगुवाई गर्दा यतिबेला मुलुक संघीय संरचना मार्फत गणतन्त्र सुदृढीकरणको चरणमा छ। परिवर्तनको श्रृङ्खला 2063 जेठ 4 पुनर्स्थापित संसदद्वारा राजदरबारको अधिकार कटौती। 2064 चैत्र 28 पहिलो संविधान सभाको निर्वाचन। 2065 जेठ 15 संविधान सभाद्वारा गणतन्त्रको घोषणा। 2070 मङ्सिर 4 दोस्रो संविधान सभाको निर्वाचन। 2072 असोज 3 संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी। 2074 स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन। सार्वभौम र राजकीय सत्ता जनतामै स्थापित भएको दिनका रूपमा लोकतन्त्र दिवसको स्मरण गरिरहँदा संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको संविधान कार्यान्वयनको चरणमा छ। यो नै राजनीतिक दृष्टिले मुख्य उपलब्धि हो। तर व्यवस्था परिवर्तनका संवाहक राजनीतिक दल र नेतृत्वको प्रवृत्ति परिवर्तन नहुनु, जनआकांक्षा सम्बोधनमा उनीहरू प्रतिबद्ध नदेखिनु र अझै संविधानप्रति असन्तुष्टि बाँकी नै रहनुले लोकतन्त्र गणतन्त्रको संस्थागत सुदृढीकरणमा पूर्ण चित्त बुझाउने ठाउँ छैन।
जब तपाईँ राजनीतिक परिवर्तन गर्नुहुन्छ, जुन स्तरको हामीले गऱ्यौँ 62-63 आन्दोलनमा, त्यसपछि राजनीतिक संस्कृतिमा पनि अनि नेताहरूको सोच शैली, उनीहरूले मुलुकको बारेमा देख्ने सपना, त्यसलाई साकार गर्न चाहिने प्रतिबद्धता आदि प्रदर्शन नगर्दाखेरि विकृतिहरू आएको पक्कै हो।
12 वर्षको अवधिमा जुन गतिमा मुलुकले हर क्षेत्रमा गति लिनुपर्ने थियो त्यो नभए पनि संविधान कार्यान्वयनमा भएका निर्वाचनबाट आएको 3 तहको सरकार, गठबन्धन संस्कृतिको सुरुवात र स्पष्ट बहुमत सहितको स्थिर संघीय सरकारका कारण पछिल्लो समय भने जननिराशा सम्भव छ र हुन्छ भन्नेमा रूपान्तरण हुँदै गएको छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर जनअभिमतको कदर गर्न त खोजेको छ, तर लोकतान्त्रिक संस्कृति निर्माण र समानताको व्यवहार विकास गर्नेतर्फ उसको ध्यान गएको छैन।
तथ्याङ्कबाट पनि हेर्न सक्छौँ। त्यसो भएर मलाई लाग्छ त्यहाँ अवसर देखिएको छैन। र लोकतन्त्र भन्ने विषय जहिले पनि जनताको अधिकार, निर्णायक अधिकार अनि र उसको आकाङ्क्षासँग जोडिएको विषय हो। त्यसले गर्दाखेरि त्यो भनौँ न उसले त्यो पद्धतिबाट मुलुकमा भविष्य देखेको, आफ्नो भविष्य देखेको हुनु पर्छ, तर त्यो अवस्था छैन।
मुख्य राजनीतिक दलले लोकतन्त्र गणतन्त्रको सुदृढीकरणमा सहकार्य, लोकतान्त्रिक संस्कृति निर्माणमा अगुवाई, असन्तुष्ट पक्षको आवाज सम्बोधन, अन्तर्राष्ट्रिय सम्बन्धमा एकरूपता तथा समृद्धि र विकासका एजेन्डामा आधारभूत सहमति कायम गर्ने हो भने राजनीतिक संक्रमणको अन्त्यसँगै मुलुक नयाँ युगमा प्रवेश गर्नेछ। राजनीतिक स्वतन्त्रता सहित समतामूलक समाजको निर्माण नै लोकतन्त्र गणतन्त्रको मूल ध्येय हो।